पहाडी मूल र तराईवासीको सङ्गम स्थलको रूपमा रहेको धरानमा विगतदेखि नै अन्य स्थानमा भन्दा पृथक छठ हुने गरेको छ। यहाँ सबै समुदाय, भाषा, धर्मावलम्बीले छठ पर्वलाई आस्थाका साथ मनाउने प्रचलन छ। धरानमा सेउती र सर्दु खोलामा छठ पर्व मनाउने गरिएको छ।
नराम्रो दोषहरू हटेर जाने, राम्रो फल पाउने। अनि त्यस पछाडि यो सूर्य खसेको आजदेखि महत्त्व होइन, आज सत्ययुगी द्वापर त्रेता आज कलियुगमा हामी छौँ। यो राम कृष्णजीले पनि गर्नुभएको थियो, रामले पनि गर्नुभएको थियो। यो सम्पूर्ण देवी देवताले पुजेको देवता भगवान हुनुहुन्छ। सूर्य भगवान आजको देवता होइनन्। जबदेखि पृथ्वीको निर्माण भयो, पृथ्वीको सृष्टि भयो, जबदेखि सूर्य र चन्द्रमा रहिरहनु भएको छ।
तपाईँको 25-30 वर्षै भइसक्यो गरेको।
हजुर।
अब हामी चाहिँ फेरि एउटै खोलामा सेउतीमै गरिराखेपछि सेउतीमै गरिरहेको छौँ, सर्जुमा जानु मिल्दैन, त्यो एउटा भाखल हुन्छ।
हजुर।
त्यो अनुसारले अब यो छठ माईको चाहिँ अब कस्तो छ भने धेरै ठुलो श्रद्धा, धेरै ठुलो पर्व हो यो, होइन।
हजुर।
छठ पर्व समावेशी ढङ्गबाट मनाउने प्रचलन भएकाले नेपालमा कहिले पनि सामाजिक सद्भाव नखलबलिएको बरु अरू मजबुत बन्दै गएको छठ पूजा मनाउने तयारीमा रहेका सर्वसाधारण बताउँछन्।
हाम्रो श्यामसुन्दरको खोला जस्तो लाग्यो।
पूजाका बेला सबै समुदाय एकै ठाउँमा समावेशी ढङ्गबाट मनाउने भएकाले यहाँको छठ पर्वलाई अन्य स्थानको भन्दा पृथक रूपमा लिएको हो।
एक साल हामीले गर्ने मौका पायौँ, मधेसी सब हटाएर हिन्दू धर्मावलम्बीको छठ पूजा लेखिदियौँ, होइन? धर्म मान्नेहरू सबैको अब पहाडे मधेसी कोही अब बुद्ध धर्म वा अरू यो धर्म जैन धर्म वा अरू किराँत धर्म मान्नेहरू पनि यसमा आउनुहुन्छ, आरामले पूजापाठ गर्नुहुन्छ।
धरान 4 र 15 को सङ्गम स्थलमा पर्ने सेउती खोलामा निर्माणाधीन जग्गा धरान 4ले उपलब्ध गराएको हो भने समितिले रकम सङ्कलन गरेर निर्माण सुरु गरेको हो।